आदिवासी तथा जनजाति कार्यक्रम हाम्रो औपचारिक रूपमा 1 बजेबाट सुरु हुने जानकारी गराउन चाहन्छु, जसमा आज हामीले यस आदिवासी जनजाति कार्यक्रममा के के कार्यक्रम प्रस्तुत हुन्छ भन्ने जानकारी तपाईँलाई मैले दिन गइरहेको छु र तपाईँहरूले आफ्नो ठाउँमा बसेर यस आदिवासी तथा जनजाति कार्यक्रम हर्षोल्लास साथ अगाडि बढाइदिनको लागि सम्पूर्ण आदिवासी जनजातिहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रमको सेड्युल छ करिब 1 बज्छ र 1 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ र यसमा आदिवासी तथा सहभागीको आसन ग्रहण हुन्छ। सबभन्दा पहिले हाम्रो आदिवासी तथा जनजातिहरूको सहभागीहरूको चाहिँ आसन ग्रहण हुन्छ। सम्पूर्ण उपस्थित जनजातिहरूलाई चाहिँ यसै मञ्चमा तपाईँहरू चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। त्यसपछि हाम्रो कार्यक्रम राष्ट्रिय गानबाट सुरु हुन्छ र त्यसपछि 1 मिनट हाम्रो राष्ट्रिय गान हुन्छ। त्यसपछि हाम्रो आदिवासी तथा जनजातिहरूको जुन 1 मिनट मौन धारण कार्यक्रम रहेको छ र त्यसपछि हाम्रो त्यो कार्यक्रम सिद्धिसाथ हाम्रो स्वागत मन्तव्य हुन्छ। आदिवासी तथा जनजातिले तपाईँहरूलाई स्वागत मन्तव्यबाट चाहिँ त्यो सम्पूर्ण जनजातिहरूलाई स्वागत मन्तव्य हुन्छ र त्यसपछि आदिवासी तथा जनजाति कार्यक्रमको उद्घाटन कार्यक्रम आनन्दराज त्रिपाठीबाट चाहिँ हुने जानकारी थियो, तर उहाँको कार्यव्यस्तता कारणले गर्दाखेरि नगरपालिकाको उपमेयर उमा गौतमीबाट चाहिँ कार्यक्रम उद्घाटन हुने जानकारी गराउन चाहन्छु। र त्यसपछि आदिवासी जनजाति परिचय तथा दिवसको महत्त्वबारे चाहिँ कार्यक्रम हुन्छ। त्यसपछि झाँकी प्रदर्शन तपाईँहरूको विभिन्न चाहिँ हाम्रो जनजातिहरू हुनुहुन्छ र त्यसमा हाम्रो विशेष गरेर हाम्रो चाहिँ 59वटा जनजातिहरू पर्दछन् नेपालमा चाहिँ। त्यसमध्येमा हाम्रो चाहिँ यो क्षेत्रमा जुन गुरुङ समुदाय छन्, मगर समुदाय, नेवार समुदाय, त्यसपछि कुमाल समुदायहरू, भोटे समाजहरू, त्यसपछि विभिन्न थकाली माझीहरू लगायत सम्पूर्ण झाँकीहरू उहाँहरूले लिएर आउनुहुनेछ र त्यसपछि हाम्रो कार्यक्रमको सुरु यसरी हुन्छ। त्यसपछि हामीले चाहिँ शुभकामना मन्तव्य पनि हामी दिन्छौँ र आज आदिवासी जनजातिको बारेमा शुभ मन्तव्य कार्यक्रम पनि तपाईँहरूमा प्रस्तुत हुन्छ। र त्यसकारण जनजातिहरूको संस्कृति जुन गुरुङहरूको, मगरहरूको, नेवारहरूको जुन जुन आफ्नो आफ्नो संस्कृति हुन्छ त्यो झाँकी प्रस्तुत हुन्छ। गीत नृत्य पनि प्रस्तुत तपाईँहरूले चाहिँ देखाउने कार्यक्रम छ। र जनजातिहरूको यो कार्यक्रम सिद्धिएपछि लगभग हाम्रो करिब 4 बज्छ र अतिथिहरूलाई खाजाको व्यवस्था पनि हामीले चाहिँ व्यवस्था गरिएको छ र विशेष गरेर अतिथिहरूलाई मात्रै हुन्छ यो खाजाको व्यवस्था चाहिँ। र त्यसपछि अब हाम्रो अन्तमा कार्यक्रमको अन्तिमतिर जनजातिको अधिकार तथा वर्तमान अवस्था कस्तो छ त्यस बारेमा केही छलफल हुन्छ र सम्मान तथा पुरस्कार कार्यक्रम पनि छ। विभिन्न झाँकी आदिवासीहरूले ल्याएको झाँकीलाई हामीले पुरस्कार गर्ने पनि कार्यक्रम रहेको छ। र त्यसपछि अन्तमा धन्यवाद मन्तव्य, त्यसपछि प्रमुख अतिथिबाट समापन हुने भएको कार्यक्रम म तपाईँहरूलाई जानकारी गराउँछु। पछि फेरि केही थप कार्यक्रम आयो भने तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। ल सम्पूर्ण हाम्रो आदिवासी जनजातिहरू हाम्रो चौकीबाट, प्रहरी चौकी कार्यालय, पुर्कोट चौकी कार्यालय र खारपानीबाट चाहिँ हाम्रो चाहिँ झाँकीहरूको चाहिँ र्याली चाहिँ हुने भएको हुनाले सम्पूर्ण झाँकीका सहभागी साथीहरू त्यहाँबाट र्यालीका साथ यहाँ मैदानमा बाइसारको मञ्चमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन होइन, आफूले लगाइदिनुहुन्छ, आफूले लगाइदिनु हुन्छ कि मुरै लगाइदिनु हो।
ए हाम्रो rktv.com को प्रायोजक बोस। ए दामी दामी, एकदम रमाइलो भइरहेको छ ल।
नमस्कार। आज जोजोलोपा धुर्ले फ्याफुल्ला। नमस्कार। आज 2083 साल
अच्छा,
साउन 24 गते 9 अगस्तका दिन विश्व आदिवासी जनजाति दिवस विश्वभरि मनाउन लागेको परिप्रेक्ष्यमा भानु नगर इकाइ समन्वय परिषदद्वारा आज भानु नगरपालिका वडा नम्बर 9 को यो बाइसकार बजारमा हामीले भव्यताका साथ मनाउन गइरहेका छौँ र आउनुहुने महानुभावहरू आउने क्रम जारी छ।
कोही रहेछ त, अनि जानकारी नै छैन के छ। माथि कहाँ चेन्ज भएको छ? म त यहाँ बिपी कोइराला चाहिँ 4 पढेको मान्छे। किन बिर्सिँदा म अलिक बिरामी भएँ।
आज विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमका कार्यक्रमका साथ उत्साहजनक रूपमा भव्य रूपमा मनाउन लागिरहेको समाचारहरू हामीलाई प्राप्त भएको छ। यो 9 अगस्तलाई विश्व आदिवासी तथा जनजाति दिवसमा अत्यन्तै सराहनीय रूपबाट कानुनका हिसाबले, योग्यताका हिसाबले, शैक्षिक क्षमताका हिसाबले हरेक दृष्टिकोणबाट पिछडिएका वर्ग हरेक किसिमको कोणबाट दृष्टिकोणबाट हेर्दाखेरि विश्वमा एकता हुनु, शान्ति कायम राख्नु, बालबालिका तथा बच्चाहरूको लागि के कस्ता खालका योजनाहरू ल्याउन सकिन्छ, भइरहेका आदिवासी जनजातिको विषयमा के कस्ता प्रोग्रामहरू, सुधारात्मक प्रोग्रामहरू ल्याउन सकिन्छ भनेर आज यो भानु नगरपालिकाबाट पनि यो विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा भानु नगरपालिका समन्वय परिषद, इकाइ समन्वय परिषदद्वारा मनाउन गइरहेको छ। र हाम्रा विभिन्न झाँकीहरू, जुलुसहरू, त्यस्तै टुक्का, घाटु, लाखे सबै किसिमका आफ्ना जातित्व झल्किने खालका कार्यक्रमहरू पस्किँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ यहाँ। त्यो कार्यक्रमलाई नजर गरिदिनु हुनको निम्ति, त्यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुनको निम्ति हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। rk.com टिभीले प्रत्यक्ष प्रसारण गरिरहेको छ।
rktv.com।
त्यस्तै हाम्रा टिकटकर
डान्सर कुमार,
राम
डान्सर कुमार भन्नु।
यो डान्सर कुमारबाट पनि प्रत्यक्ष रूपमा हामीलाई लाइभ प्रसारण गर्नुभएको छ। यो हामीले कार्यक्रमको लागि धेरै धेरै ठाउँसम्म पुर्याइदिनको निम्ति, समन्वय गरिदिनको निम्ति हाम्रा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै जति सक्दो राम्रो कार्यक्रम छायाङ्कन गरेर सम्पूर्ण हाम्रा देश विदेशमा रहनुभएका, छरिएर रहनुभएका विश्व आदिवासी जनजाति दिवसमा सहभागी हुनुभएका तथा सम्पूर्ण समुदायहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउनको निम्ति एकछिन पछाडि अब हाम्रो कार्यक्रम सुरु हुन्छ। प्रत्यक्ष रूपमा प्रसारण गरिदिनु हुनुभएकोमा म धेरै धेरै धन्यवाद आभार गर्दै फेरि नमस्कार गर्छु र कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल विनोद सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज कस्तो लागेको छ तपाईँलाई?
ठिक छ, किन भन्दा अब यो कार्यक्रममा म सहभागी भएको अहिले तेस्रो वर्ष हो र कार्यक्रमको सञ्चालक रूपमा पनि मलाई यो समुदायले, हाम्रो समितिले जिम्मा दिनुभएको छ र अहिले यो तेस्रो वर्षमा म यो कार्यक्रममा सञ्चालनमा म सहभागी हुँदैछु। धेरै धेरै खुसी लागेको छ। सम्भवतः आजको कार्यक्रमको लागि हिजो अस्ति हामीलाई मौसमले साथ नदिए पनि आज मौसमले पनि साथ दिन्छ कि भन्ने हामी खुसीका साथ, हर्षोल्लासका साथ हामी यो कार्यक्रमलाई अगाडि बढाउने प्रण गर्दछौँ। सम्भवतः मौसमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। राम्रो मौसम परिदिए हुन्थ्यो भन्ने लागेको छ र जे जस्तो हुन्छ मौसमले साथ दिए पनि नदिए पनि कार्यक्रमलाई अगाडि बढाउन हामी तमाम सम्पूर्ण जनजातिदेखि लिएर सम्पूर्ण जातित्वहरू यहाँ एउटै दर्ता भएर अगाडि बढाइदिनु हुन म कार्यक्रमको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई छुट्टिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
ल sir, thank you so much.
ल यस्तो राम्रो।